त बाटो बन्द भएर अर्को बाटो गएको, झन्डै त्यो पनि बन्द भयो। अहिले हामी यहाँनिर ओख्रिनी जानलाई चल्न मात्र खेलाएर थियौँ। यहाँनिर फेरि आकाशमा अनौठो चिज देख्यौँ हामीले। यो चिजलाई के भन्छ हामीलाई पनि थाहा छैन, तपाईँलाई थाहा छ भने कमेन्टमा गर्नु होला केटा। हाम्रो घरतिर फेरि यस्तो घाम लाग्यो भने मोर्ला जस्तो हुन्छ, फेरि यहाँनिर यस्तो घाम लाग्दा पनि चिसो छ, के हो यो नि। अस्ति हाइक गरेर आएर भात पनि नखाइकन हामीले यहीँ आएर चौचौ खाएको छ। फेरि चौचौ चाहिँ एकदमै थर्ड क्लासको भन्दा नि गइबा।
अब
ओख्रेनी जानलाई यहाँनिर बाटो पनि बन्द गर्छ होला सायद साथीहरू यहाँनिर, किनकि ढलान गर्न लागिरहेको। त्यसपछि फेरि यहाँनिर कहाँबाट अशोक दर्जीले हामीलाई बाटो छेक्न आइपुगिसक्यो। अगाडि ढलान गरेर चाहिँ यताबाट जानु भन्न थाल्यो। अब यताबाट त जाने, अब यताबाट आएपछि फेरि दुईटा तलबाट यता यता भने सुन्यो, अब यतै पुग्यो। अब यताबाट बाटो छ कि छैन पनि थाहा छैन, तर रहेछ। अहिले त फेरि ओख्रेनीमा बाँदर पनि बनिसकेको छ। बाँदर मात्र हो र बाँदरको पछाडितिर कति छ जनावर। चितुवाको सट्टा यहाँनिर बाघ बनाउनु पर्ने हो, किनकि बाघ भने बाघ। अहिले त फेरि यहाँनिर गहिरो पनि रहन्छ, सबै बालुवै बालुवा भएछ। फेरि म जस्तो डर्नेहरूलाई चाहिँ हल्का डुबाउँछ, अरूलाई त डुबाउँदैन यहाँनिर। अब यहाँनिर कोही नभएको बेला खेल्यो भने चाहिँ पानी सफा हुने हो, नत्र त बालुवै बालुवा आइपुग्छ माथि। जब हामी नुहाएर जान लाग्यो त्यति बेलै मान्छे खाली भयो यहाँनिर। अब पानी सफा भएपछि मान्छेहरूले खेल्ने हो मजा। त्यसपछि यहाँनिर बाटोमा चित्रु पनि रहेछ, चित्रु सित्रु खाएर हामी फेरि अगाडि बढ्यौँ। त्यसपछि एकचोटि अब एक दनक पोर्क त हान्नु पर्यो, त्यो पोर्क मुख हाल्न पाएपछि फेरि के झऱ्यो भने त के झऱ्यो। सुन्दरी जलबाट घर निस्किन लागेको, यहाँनिर पनि बाटो बनाउँदै रहेछ, यो कहिले बन्ने हो।